उपभोक्ता ठगिएको अवस्थामा क्षतिपूर्ति माग गर्दै अदालतमा जाने बाटो खुल्ला गर्दै उपभोक्ता अदालत गठन भएको 2 महिना पनि पुगेको छैन। अहिलेका लागि काठमाडौँ उपत्यकामा मात्रै स्थापना भएको उपभोक्ता अदालतमा उजुरी पर्ने क्रम बढेको छ। स्वास्थ्य सेवा प्रदान गर्ने अस्पताल विरुद्ध समेत अदालतमा उजुरी परेको छ।
मंगलबार हामी उपभोक्ता अदालत परिसर त्रिपुरेश्वर पुग्यौं। अदालतमा भक्तपुर बस्ने वर्ष 29 का सञ्जीव पौडेल न्यायका लागि अदालत पुगेका थिए। उनको गुनासो थियो, बाँसबारी स्थित न्युरो अस्पतालमा उपचारका लागि जाँदा चिकित्सकीय लापरवाहीका कारण आफू आजीवन अपाङ्ग भएर बस्नु पर्यो। उनले आफूले उपचार गराएको अस्पताल तथा चिकित्सकले लापरवाही गरेको भन्दै क्षतिपूर्ति र चिकित्सकमाथि कारबाहीको माग गर्नका लागि उनी मुद्दा दर्ताका लागि उपभोक्ता अदालत पुगेको जानकारी दिए।
2075 सालको वैशाखमा मलाई यो ढाड दुख्ने एकदमै समस्या पर्यो र अनि हस्पिटल गएर ल डाक्टर साहब साह्रै गाह्रो भयो, ढाड दुख्यो, सास पनि फेर्न भएन भनेर भने। तर डाक्टरले चाहिँ अब यो सामान्य हो, यो आफै ठिक हुन्छ भनेर घर पठाइदियो केही नगरिकन। र पछि असारको 17-18 गतेतिर मेरो ढाड भाँचियो। अहिले यसै भाँचियो, त्यत्तिकै भाँचियो, त्यस्तो केही थिएन, त्यत्तिकै आफै भाँचियो। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको स्टेरोइडले यो बोन डेन्सिटी लो गराएर चाहिँ अनि ओस्टियोपोरोसिस भन्दो रहेछ।
उपचारमा भएको लापरवाही बारेकै अर्को घटना बुढा नीलकण्ठका बसन्त गौतमले चाभैल स्थित ओम अस्पतालका डाक्टरले आफ्नो बुबाको उपचारमा लापरवाही गरेको भन्दै उजुरी लिएर पुगेका थिए। गौतमले दर्ता गराएको मुद्दामा क्षतिपूर्ति स्वरूप 5 करोड रुपैयाँ माग गरिएको अदालतले जनाएको छ। त्यस्तै उपचारमै भएको लापरवाहीकै कारण शारीरिक क्षति भएको भन्दै काठमाडौँको धुम्बाराहीमा बस्ने 28 वर्षीय वर्षा भण्डारीले ग्रान्ड सिटी अस्पतालका डाक्टर विरुद्ध 3 करोड 17 लाख रुपैयाँ क्षतिपूर्ति पाउनुपर्ने माग राख्दै उपभोक्ता अदालतमा मुद्दा दर्ता गराएकी छिन्। मोडलिङ पेसामा रहेका कारण खुट्टाको सुन्दरता बढाउने प्रयोजनले प्लास्टिक सर्जरी गरेर स्लिम बनाउन जाँदा झन बिग्रिएको भन्दै उनले क्षतिपूर्तिको माग गरेकी हुन्।
एउटा एक्सरे पनि राम्ररी नहेरेर है मेरो बुवाको मृत्यु भएको हुनाले मैले 5 करोड क्षतिपूर्ति पाउनुपर्छ भनेर उहाँले आफ्नो फिरादमा क्षतिपूर्तिको लागि माग राख्नु भएको छ, माग दाबी छ। अर्को मुद्दा भनेको एकजना महिला हुनुहुन्छ वर्षा भण्डारी हैन, उहाँले जुन स्लिम बनाउने उद्देश्यले मैले प्लास्टिक सर्जरी गर्ने भनेर म यसरी गएको हो। अब उहाँले त आफूले सक्दै नसक्ने त्यो खालको सेवा दिन नसक्ने डाक्टरले यसरी सेवा गरेको कारणले मलाई 3 करोड 17 लाख नोक्सानी भएको छ, त्यो नोक्सानी पाउनुपर्छ भनेर उहाँले यहाँ चाहिँ फिराद दिनुभएको छ।
उपचारमा लापरवाही बाहेक मोटरसाइकल, ल्यापटप, गाडी र चाँदीको खरिदमा ठगिएको वा आफूमाथि अन्याय भएको महसुस गरेका उपभोक्ताहरू पनि अदालत पुगेका छन्। उपभोक्ता संरक्षण ऐन अन्तर्गत उपभोक्ताले आफूमाथि आर्थिक, भौतिक, मानसिक र शारीरिक क्षतिपूर्ति भराई लिन पाउनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। ऐन अनुसार क्षतिपूर्ति माग गरिएका यस्ता मुद्दाहरू 3 महिनाभित्र टुङ्गाइसक्नुपर्ने व्यवस्था छ।
हालसम्म थप 3 गरेर 6वटा मुद्दा दर्ता भएको छ र यसरी 6वटा मुद्दा दर्ता भएकोमा 2वटा मुद्दा फिर्ता भइसक्यो र 4वटा मुद्दा अहिले पेशीमा चढेको छ। यहीँ आउँदो बिहिबार ती मुद्दाहरू पेशीमा चढेको अवस्था छ। र यसमा यहाँ यस अदालतमा मुद्दाहरू त यो उपभोक्तासँग सम्बन्धित मुद्दाहरू यहाँ दर्ता हुने उपभोक्ता संरक्षण ऐनले त्यो सम्बन्धमा व्यवस्था गरेकै छ।
यसरी उपभोक्ताहरू आफूलाई परेको हानि विरुद्ध मुद्दा लिएर अदालत जान थालेपछि यसले चेतना बढाउने, उपभोक्ता ठगिने क्रम घट्ने विश्वास लिएको छ।
यसको प्रभावकारिता झनै बढ्दै जान्छ, किनभने प्रत्येक व्यक्ति उपभोक्ता हो र बजारबाट नठगिएको, अब बजार भनेको ठुलो छ, फेरि रात 24 घन्टा चल्ने बजारबाट कतै न कतै उपभोक्ताहरू ठगिने अवस्था सिर्जना हुन्छ र उपभोक्ताहरू बजारबाट फर्किँदाखेरि खुसी साथ म न्याय पाएका साथ अथवा न्याय जानु नपर्ने अवस्थाका साथ चाहिँ जान पर्ने त्यो अवस्था चाहिँ उपभोक्तामा चाहिँ सिर्जना भयो भने मात्रै उपभोक्ता अदालतको उपादेयता चाहिँ एउटा प्रभावकारी हुन्छ भन्ने लाग्छ।
उपभोक्ता अदालतमा दर्ता भएका मुद्दा त्यहाँबाट निर्णय भएपछि चित्त नबुझे मुद्दाका दुवै पक्ष उच्च अदालतमा जान सक्ने व्यवस्था रहेको छ। सातैवटा प्रदेशमा उपभोक्ता अदालत सञ्चालनमा ल्याउने सरकारले बताए पनि अहिले भने काठमाडौँ, भक्तपुर र ललितपुरका मुद्दा हेर्न मिल्ने गरी मात्रै अदालत सञ्चालनमा आएको छ। यो पनि अधिकांश उपभोक्तालाई आफ्नो न्यायिक निकायको बारेमा जानकारी नहुँदा अपेक्षित रूपमा उपभोक्ता अदालत पुग्न सकेका छैनन्।